नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ सहित दुईवटा महासंघले जारी गरेको व्यावसायिक आचार संहिता 2081 सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। नेपाल राष्ट्रिय सुनचाँदी व्यवसायी मञ्चद्वारा आयोजित उक्त कार्यक्रममा आचार संहिताको महत्वबारे मञ्चका अध्यक्ष डम्बर बलाइलीले यसलाई आबद्ध सम्पूर्ण व्यवसायीहरूले पूर्ण रूपमा पालना गर्ने बताए। संस्थाका वरिष्ठ उपाध्यक्ष खेम तिरुवाले मञ्चद्वारा व्यावसायिक हकहित एवं यस क्षेत्रसँग सम्बन्धित कार्यक्रमहरूलाई सदैव मञ्चले उच्च प्राथमिकताका साथ सञ्चालन गर्दै आएको बताए। कार्यक्रममा मञ्चका संस्थापक अध्यक्ष समेत रहेका महासंघका कोषाध्यक्ष गणेश प्रसाद लकान्द्रीले सुनचाँदी व्यवसायलाई सम्मानित व्यवसायको रूपमा अगाडि बढाएर लैजानुपर्नेमा जोड दिए।
नेपाल सरकारले सम्मानित गर्ने व्यवसायको रूपमा यो सुनचाँदी व्यवसाय क्षेत्र हामी बनाएरै छोड्छौँ। यो व्यवसायलाई सम्मानित व्यवसायको रूपमा हामी अगाडि लिएर गरै छोड्छौँ। हामीलाई हिजोको दिनमा दाग लागेका थिए, हामीलाई हिजोको दिनमा अप्ठ्यारा अवस्थाका सिर्जना भएका थिए। हामी आत्तिनु पर्दैन, तर्सिनु पर्दैन, डराउनु पर्दैन। अब निर्धक्क भएर हामीले व्यवसाय गर्नुपर्छ। अहिले केही साथीहरूले तपाईँको चाहिँ आफ्ना अस्वस्थ प्रतिस्पर्धाका लागि केही पर्सेन्ट छुटका साथमा व्यवसाय गरिरहनु भएको छ। उहाँहरूको कोड गरेर तपाईँले राख्नुहोस्, तिनीहरूको हिसाब किताब एक दिन मिलाउनुपर्छ, त्यसको पनि दिन आउँछ। तर तपाईँहरू जेमा काम गर्नुभएको छ, हिजोको दिनमा जसरी काम गर्नुभएको छ त्यसलाई छोडेर अब आचार संहिता आएर काम गर्नुहोस्। तर तपाईँहरू इमान्दार बन्नुहोस्। अरूले के गर्छ भनेर, अरूले कसो गर्छ भनेर नहेर्नुहोस्। आफू इमान्दार भएपछि अरूले गलत गरिरहेको छ भने त्यसलाई कोड गरेर राख्नुहोस्। त्यसको निश्चय पनि तपाईँको चाहिँ एउटा निर्देशिका चाहिँ आचार संहिता जारी भयो। अब कारबाहीको प्रक्रिया जारी हुँदैछ। त्यो कारबाहीको प्रक्रियामा जारी हुँदाखेरि उहाँहरूलाई कस्तो अवस्थाको सिर्जना हुन्छ भन्ने उहाँहरूले पनि बुझ्नुपर्छ। त्यसले गर्दाखेरि हामी आत्तिरहनु पर्ने, छिमेकीको व्यवसायले यसो गरिरहेछ, मैले चाहिँ इमान्दार भएर काम गरिरहनु भएको छ, परिरहेको छ भन्नेतिर हामी नलागौँ। तपाईँहरू सक्षम हुनुहुन्छ, तपाईँहरू सही हुनुहुन्छ, तपाईँहरूलाई सम्मान गर्छु, किनभनेदेखि तपाईँ इमान्दार हुनुहुन्छ। जे थियो, जे सङ्घले जिम्मेवारी दिएको छ, जे सङ्घले चाहिँ नि तपाईँको यसरी गर्नुहोस् भनेर चाहिँ नि निर्देशन दिएको छ, त्यसको पालना गर्नु नै तपाईँको चाहिँ सबैभन्दा ठुलो हाम्रो नैतिक अधिकार हो। त्यसैले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि आचार संहितालाई फलो गरौँ, आचार संहितालाई कार्यान्वयन गरौँ, आचार संहितालाई सबैतिर सूचीकृत गरौँ, बुझाउँ।
यस्तै महासंघका महासचिव विमल धमलाले अस्तव्यस्त सुनचाँदी व्यवसायमा एकरूपता ल्याउनका लागि आचार संहिता लागू गरिएको जानकारी दिए।
अनुरोध छु र यो लागू गर्न सकिएन भने आज हाम्रो व्यवसायमा आफै आफै लाभ हाने जस्तो हुन्छ। र यही भएर पनि यहाँलाई फेरि पनि मैले आग्रह गरेँ, यो आचार संहिता यो भदौ 1 गतेबाट लागू हुने कुरा अब तपाईँ आज यहाँको सङ्घबाट या सङ्घका आवश्यक के अरे आबद्ध व्यवसायलाई आज प्रष्ट रूपमा आचार संहिताभित्र के गर्ने कसो गर्ने यसमा बुँदागत रूपमा अहिले प्रथम भन्नुहुनेछ।
महासंघका प्रथम उपाध्यक्ष द्वारिका शंकरले आचार संहिता किन जारी गर्नु परेको भन्ने बारे जानकारी दिएका थिए।
भने के हो, त्यो गर्नुपर्ने हो कि होइन, त्यो राख्नु तात्पर्य के हो, यस्ता नबुझेका कुराहरू धेरै प्राथमिक कुराहरू त्यहाँ छन्। यो एचएस कोड भनेको कस्तो छ भने यो चाहिँ अस्ति यो चाहिँ अन्तर्राष्ट्रिय भन्सारको जुन छ नियम छ, त्यो नियममा चाहिँ के हुँदो रहेछ भने जस्तो सामान किन्नलाई क्या व्यवसाय एकरूपता कायम गर्नका निमित्त यो एउटा महासङ्घको तर्फबाट जारी गरेको एउटा यसलाई कानुन भनेर यहाँहरूले बुझ्नुपर्ने हुन्छ। भलै भोलिका दिनमा अब सरकारले ऐन कानुन बनाइदिएला भन्ने कुरा त तपाईँसितै कुरा होला, किनभने अब 71 सालमा छलफल भएको थियो, 15 दिनमा दिन्छु भनेको कुरा 13 वर्ष भइसक्यो, दिन सकेका छैन। त्यसपछि नेपाल सरकारको भर हामी नपर्ने भयो, नेपाल सरकारको विश्वास नलागेर नै हामीले यो बाध्य भएर यो खालको एउटा आचार संहिता नेपालकै इतिहासमा पहिलोपल्ट तिनटै महासङ्घ मिलेर जारी गरेको यो विषयवस्तु हो र यसलाई गम्भीरतापूर्वक यहाँले लिनुपर्छ। र यसका बुँदागत रूपमा अक्षर अक्षर तपाईँहरूले पढ्नुपर्छ र नबुझेका कुराहरू कहाँनिर कन्फ्लिक्ट हुन्छ, कहाँनिर तपाईँहरू बुझ्नुहुन्न, त्यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा तपाईँहरूले जान्नु भएन, त्यसलाई चाहिँ व्यवहारमा लागू गर्न सकिएन भनेदेखि मात्रै हामीसँग चाहिँ सम्पर्क गर्ने महासङ्घ छँदैछ।
पहिला त तपाईँहरू आफै सङ्गठनमा हुनुहुन्छ, सङ्गठनमै सबै कुरा बुझ्ने, त्यसपछि पनि बुझ्न सकेन भने महासङ्घ छ, महासङ्घले बुझाउन सकिन्छ। अब महासङ्घले पनि त्यस्तो गरेर हामी व्यक्तिगत रूपमा तपाईँहरूसँग पत्रतिर भेटघाट गर्न जहिले बोलाउँदा पनि हामी आएकै छौँ, होइन? हामी यहाँहरूसँग साक्षात्कार हामी गरेकै छौँ। त्यसले गर्दाखेरि मैले सरसर्ती अब यहाँ भएका कुराहरूको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा मात्रै म जान चाहेँ। र यो मैले प्रस्तावना प्रस्तावना पढेन, किनभने पढ्ने कुरा पनि होइन, यो व्यवहारमा हामीले लागू गर्ने कुरा हो। र मुख्य गरेर हामीले जेला र जर्ती भन्ने कुरा गरेको है। जेला र जर्तीको कोलममा हामीले सुनका 5 ग्रामभन्दा माथिका सुनका गहनामा 5 ग्रामभन्दा मुनि आपसी सहमति भनेको होइन, 5 ग्रामभन्दा माथि चाहिँ 5देखि 7% चाहिँ निर्माण क्षति भनेर राख्यौँ कि हामीले अलि घुमाउरो पारामा राखेको, त्यो पनि कानुनी सल्लाहकारहरूले दिएको सुझावका आधारमा है। निर्माण क्षति भने पनि त्यही हो, जर्ती भने पनि त्यही हो। यो जर्ती त किन भुलिरहने भनेर निर्माण क्षति राखियो। 5देखि 7%सम्म निर्माण क्षति र 5देखि 7%सम्म जेला। अब यो भूगोल अनुसार फरक पर्न सक्छ। यो त किनभने अलिकति फरक हामीले किन पनि राखेको भने जस्तो तपाईँको अब हाम्रो काठमाडौँकै हकमा हेर्ने हो भनेदेखि त बानेश्वर भयो, तपाईँको भैँसीदेवी भयो, ककरन भयो, जोरपाटी भयो, होइन? अब विशेष गरेर न्यु रोड भयो। अब न्यु रोडमा त 7% पाइहाल्यो, किनभने त्यहाँ भाडा पनि महँगो छ, स्टाफ पनि धेरै हुन्छन्। अब हाम्रातिर अलिक भाडा पनि सस्तो छ, अलिक थोरै थोरै पनि हुन्छ। त्यसले गर्दा हामीले यो भौगोलिक रूपलाई पनि यसले चाहिँ सम्बोधन गरोस् भन्ने हिसाबले हामीले 5देखि 7 भनेको छ। त 5बाट चाहिँ घट्नु भएन। फेरि तपाईँले यसो नबुझ्नु होला, 5बाट घट्नु भएन, 7 दिन सकिन्छ भने त्यसलाई पनि मानियो। यसरी बुझ्नु पऱ्यो क्या तपाईँहरूले। अब 5% क्षति र 5% जेला लिएर कारोबार गरे पनि भयो, मैले यहाँ भन्न चाहेको है। अब 5मा होइन म 6 नै लिन्छु भनेर भन्नुहुन्छ भने त्यसले पनि त्यो यो आचार संहिताले त्यसलाई पनि एड्रेस गरेको छ। होइन म 7 गर्छु भन्दा पनि त्यसले पनि खुल्ला गरेको छ। तर 7भन्दा बेसी हुनु भएन, 5मा चाहिँ घटी हुनु भएन। यी कुराहरूलाई यहाँहरूले अध्ययन गर्नुहोला। र अर्को कुरा के छ भने यो अब अरू हामीले धेरै कुराहरू यहाँ लेखेका छौँ, अब सबै कुराहरू मैले पढेर भनिरहँदा पनि नमिल्ला, धेरै लामो हुन्छ। किनभने समय त मैले सुनिहालेँ यहाँ 12:30 बजे हल खाली गरिदिनु पर्ने स्थिति छ। यो तिजको प्रोग्राम होला, त्यसले गर्दाखेरि म धेरै कुराहरू गर्दिनँ म।
नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघका अध्यक्ष एवं प्रमुख अतिथि किसान सुनारले वर्तमान अवस्थाको बारेमा आफ्नो धारणा राख्दै व्यवसायीहरूद्वारा राखिएका जिज्ञासाहरूको पनि प्रत्युत्तर दिएका थिए।
हामीले यसको परिवर्तन गर्न सक्छौँ। जुन कुराले यहाँलाई बोध भयो, यो कारणले त हामीलाई थोरै अप्ठ्यारो बनायो है भन्ने छ भने त बल्ल व्यवहारिक रूपमा हामी कार्यान्वयनमा आउँदैछौँ। यो चाहिँ आफैमा पूर्ण छैन र हामीले यसलाई प्रसारबाजी पनि किन गरेनौँ भने हामी त बल्ल व्यवहारिक रूपमा कार्यान्वयनको निम्ति बल्ल ल्याउँदैछौँ। के के आउँछ त देशभरिबाट, के के फिडब्याकहरू आउँछन्, यहाँको भूगोल र अछामको भूगोलको हिसाबले फरक हुनसक्छ होला, मधेसको हिसाबले फरक हुनसक्छ होला, तर हामीले त्यसका आधारमा यसलाई चेन्ज गर्न मिल्ने तुरुन्तै पनि व्यवसायीको पक्षमा हामी व्यवसायीको दृष्टिकोणबाट कुरा गर्ने हो। त्यो हिसाबले हामीले बनाएको कुरा नै तपाईँहरूलाई कार्यान्वयन गर्ने कुरामा सहजता छैन भने त्यसको कुनै अर्थ पनि छैन। त्यो हुनाले यसमा यो परिवर्तनशील छ, यो ठ्याक्क जे छ त्यही नै हो भन्ने रूपबाट यहाँले नबुझ्नु होला, सुझावको रूपमा यहाँहरूले सङ्घलाई दिनु होला। र यहाँले राखेका केही सुझावको रूपमा म सुझावतिर जान चाहन्छु र प्रश्न भनौँ अथवा जवाफ त नभनौँ, मैले यहाँलाई केही सेयरिङको रूपबाट राख्न चाहन्छु। यो भेहिकल, यो भिसिटिएसको कुरा थियो। यसलाई भिसिटिएस चाहिँ के भन्छ भने राजस्व अनुसन्धान विभागको एउटा साइटमा छ। यो अन्तिम बिन्दुमा प्रयोग गर्नेलाई आवश्यक छैन, अरू सबैले यसको कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ बुझाइ छ राजस्व अनुसन्धान विभागको। भनेको यो यसलाई चाहिँ भेहिकल एन्ड यो कन्साइनमेन्ट एन्ड ट्र्याकिङ सिस्टम भन्छ यसलाई, होइन? भिसिटिएस भनेको तपाईँले ब्याङ्कबाट सुन उठाउनु भयो भने तपाईँले राजस्व अनुसन्धान विभागमा रजिस्टर भएर त्यो ट्र्याकिङ सिस्टममा इन्ट्री गरेर बल्ल तपाईँले आफ्नो पसलसम्म लैजाने हो। भनेको तपाईँको पसल टु पसल पनि पर्यो, मानौ यहाँबाट अन्य जिल्लामा लाँदा पनि पर्यो। भनेको यो अलि ट्रेडिङ बिजनेसमा हाम्रोमा त्यति प्र्याक्टिकल छैन, होइन? तर यो चाहिँ राज्यले बनाएको नियम हो। अब हामीले जति सक्दो छिटो पालन गर्ने कुरामा हामीले सचेतना गराउने हो। यो चाहिँ अन्तिम बिन्दुमा उपभोग गर्नेले, ग्राहक र कस्टमरले चाहिँ परेन, बाँकी हामी सबैले पर्यो भन्ने रूपबाट बुझौँ यसलाई। यसको छुट्टै साइट हुन्छ राजस्व अनुसन्धान विभागको, त्यहाँ पहिला रजिस्टर हुनुपर्छ, त्यसपछि इन्ट्री युजर नेम आइडी दिन्छ फर्मको र त्यसबाट लगइन गर्ने र त्यो राख्ने यो सिस्टम हो त्यो। र यो सुन आपूर्तिको कुरा मैले अगाडि पनि भने, कतिपय अहिलेको अवस्थामा हामीले 10-12 वर्ष अगाडि बनेको जुन प्रणाली छ, हामी त्यसमै छौँ। र यसमा महासङ्घभित्र पनि आन्तरिक डिस्ट्रिब्युसन प्रणालीको हकमा पनि सङ्घ सदस्य सङ्घका आधारमा, कारोबारको आधारमा पनि हामी यसको वितरण प्रणाली व्यवस्थित हुनुपर्छ भनेर हामी लागिरहेछौँ। र अहिले त्यति धेरै डिमान्ड नभएको हुनाले हामीले आन्तरिक गृह कार्यको रूपमा प्रत्येक सङ्घको डेटा मागिरहेको छौँ, सदस्य सङ्ख्या मागिरहेको छौँ। त्यसका आधारमा हामी कोटा प्रणालीलाई पहिला आन्तरिक महासङ्घकै कोटा प्रणाली व्यवस्थित गर्ने भन्ने रूपबाट लागिरहेको छौँ। यसको सँगसँगै अगाडि पनि मैले उल्लेख गरेँ, हामीले कच्चा पदार्थ आपूर्तिलाई यसलाई विलासिताको वस्तु होइन, यो कच्चा पदार्थ हो, इन्डस्ट्रियल र मेटेरियल हो, सहज रूपमा पाउनुपर्छ, उपलब्धता हुनुपर्छ भनेर सरकारलाई हामीले झकझकाइरहेका छौँ। आशा छ हामी यसमा चाहिँ सफल हुनेछौँ।
उपस्थित सम्पूर्णलाई विशेष धन्यवाद दिँदै कार्यक्रमको समापन मञ्चका उपाध्यक्ष भूपेन्द्र राईले गरेका थिए भने कार्यक्रमको सञ्चालन मञ्चका महासचिव हेम राईले गरेका थिए। सुनचाँदी क्षेत्रसँग सम्बन्धित विज्ञापन, समाचार, कार्यक्रम आदि भएमा सम्पर्क गर्नुहोस्। 49 न्युज, मोबाइल नम्बर 9806145666। नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ लगायत अन्य दुईवटा महासंघद्वारा जारी आचार संहिता 2081 को अझ पनि केही व्यवसायीहरूले पालना गरेको पाइँदैन। केही व्यवसायीले जर्ती नलाग्ने त केही कसैले ज्याला फ्री जस्ता विभिन्न किसिमका विज्ञापनहरू सामाजिक सञ्जालमा दिने काम गरिरहेका छन्। आचार संहिताको मर्म भनेको नेपालभर रहेका सम्पूर्ण सुनचाँदी व्यवसायीहरूले ज्याला र जर्तीमा एकरूपता कायम गर्नुपर्ने थियो। यसरी आफू खुसी ज्याला र जर्ती निर्धारण गर्दा यस व्यवसाय क्षेत्रमा नै एक किसिमको अस्थिरता एवं अराजकता पैदा भएको यस क्षेत्रसँग सम्बद्ध व्यावसायिक सङ्घ संस्थाका व्यक्तिहरू बताउँछन्। यसै प्रसङ्गमा हामीले यस क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधिहरूसँग गरेको कुराकानी।
एउटा कोही व्यक्तिसँग होस् या कसैको रिसिभिङमा कम्पिटिसन, गलत तरिकाको कम्पिटिसन गरेर आफ्नो ज्याला जर्ती घटाएर आफै पनि चाहिँ त्यो व्यापारबाट घाटा खाएर कार्य गरिराख्नु भएको महसुस भएको छ मलाई। र किन भन्नुहुन्छ भने जुन हामी पनि 20-25 वर्ष अगाडिदेखि यो व्यवसायमा आबद्ध छौँ, त्यसका ती गहनाहरूका पनि विविध परिणामहरू छन्। जस्तै स्टोनवाला सामान, नेपाली ट्रेडिसनल गहना भयो, इन्डियन गहना भयो, कुन प्रकारको कुन ज्याला जर्ती हुन्छ, फरक फरक तरिकाको हुन आउँछ। त्यसमा उहाँले जुन समग्र रूपमा चाहिँ 7%ले दिन्छु भन्ने कुरा नै पहिलो कुरा गलत हो। देशव्यापी रूपमा चाहिँ तपाईँको 20-22 हजार एउटा चाहिँ व्यवसायहरूको हक हित चाहिँ उहाँहरूले लुटिराख्नु भएको छ, छिनिराख्नु भएको छ। यसलाई म यसरी लिन्छु र यो कदापि पनि हुन दिनु हुँदैन र हुँदैन। हामी सम्पूर्ण सङ्घ, महासङ्घ, ती तिनवटा महासङ्घ हुनुहुन्छ, हामी सङ्घ महासङ्घभित्रको तल बसेर हामी काम गर्ने हो। महासङ्घले यो विषयमा कुन तरिकाले सपोर्ट गर्नुपर्छ हाम्रो तर्फबाट, त्यो कुरा हामी एकदम तत्पर छौँ।
जस उपभोक्तालाई, आम उपभोक्ताले खरिद गर्दाखेरि उहाँहरूले प्रष्ट रूपमा मैले यति चाहिँ तिरेँ भन्ने हिसाबले चाहिँ जानुपर्छ भनेर खुल्ला उसमा हामीले चाहिँ एमआरपीमा जाने निर्णय आजभन्दा 8 वर्ष अगाडि भइसकेको हो र त्यो हामीले लागू गर्न कोसिस गरेका थियौँ काठमाडौँको मार्केटमा। तर यहाँ के भइदियो भने यहाँ धेरै सङ्गठनहरू भएकोले अब हामीले मात्रै एकल ढङ्गले बजार प्रवेश गर्दा त्यसले चाहिँ उपयुक्त निकास पाएन र त्यहाँबाट हामी बिहा कट्यौँ। र त्यसमा चाहिँ हामीले तत्कालीन अवस्थामा रमेश महर्जनजी अध्यक्ष हुनुहुन्थ्यो र उहाँलाई हामीले यो कुरामा राम्ररी बुझाएको थियो र उहाँ पनि त्यसमा पोजिटिभ हुनुभएको थियो, लागू गर्नुपर्छ भन्ने कुरा आएको थियो। तर फेरि विडम्बना के छ भने हामीले लागू गर्दै गर्दा रत्न आभूषण महासङ्घले त्यसलाई लागू गर्दै गर्दा फेरि अर्को सुनचाँदी व्यवसायी महासङ्घले लागू गर्नु पर्यो अनि देशव्यापी बन्छ। नत्र भने एउटा एउटा महासङ्घले लागू गर्ने अर्को महासङ्घले लागू नगर्ने भएपछि त्यो पनि अलिकति अन्यलतापूर्ण चाहिँ भयो र अर्को महासङ्घसँग छलफल गर्दा यी कुराहरू जर्तीमै जानुपर्छ भन्ने कुराले अलिकति उहाँहरूको त्यो फरक धार आइसकेपछि त्यसलाई हामीले त्यो च्याप्टरै बन्द गऱ्यौँ। र वास्तवमा भन्ने हो भने अहिले पनि हाम्रो यो जुन संयुक्त कार्यदल बनेको थियो तिनटै महासङ्घको, त्यो संयुक्त कार्यदलमा यो बजार व्यवस्थापन समिति भन्ने एउटा बनेको थियो। त्यसको संयोजक रामप्रसाद लकन्द्रीजी हुनुहुन्थ्यो र उहाँले धेरै मिहिनेत गरेर त्यो बनाउनु भएको छ र त्यो लागू गर्नका निमित्त हामीले गत 80 सालको असोज 1 गतेदेखि नै लागू गर्नुपर्छ भन्ने हामीले मान्यता राखेका थियौँ र त्यो अनुसारले हामीले प्रिपेयर गरेर बसेका थियौँ। तर यो सुन चाँदी व्यवसायी महासङ्घको भित्री कलहले, उहाँहरूको आन्तरिक द्वन्द्वले गर्दा त्यसलाई हामीले देशव्यापी रूपमा लागू गर्न सकेनौँ। जुन ढङ्गले उहाँले जुन ढङ्गले अगाडि बढ्नु भएको छ त्यो बढ्नु भनेको के हो भने हाम्रो नेपालमा भएका अन्य व्यवसायी 20,000 व्यवसायी, 20-22 हजार व्यवसायीको चाहिँ व्यवसायलाई सर्वस्व त्यसलाई चाहिँ हरण गर्ने अथवा त्यसलाई क्याप्चर गर्ने अथवा त्यो सबै कुरालाई चाहिँ आफूभित्र सीमित गर्ने र अन्य व्यवसायलाई हतोत्साहित गरेर व्यवसायबाट विमुख बनाउने हो कि भन्ने कुरो पनि यहाँबाट कता कता देखिन सक्छ। यो कुराहरू हाम्रो त राज्यसँग पनि सम्बन्धित मुद्दाहरू छन् होइन, जस्तो भन्सार वृद्धि गराएको छ, 5% भन्सार वृद्धि गराएको छ, त्यसले चाहिँ अब लगभग लगभग उपभोक्तालाई 5-6 हजार रुपियाँ त तोलामा एड भएको छ, 5-6 हजार रुपियाँ त उपभोक्ता सिधै मार्न पऱ्यो नि राज्यको कारणले, हाम्रो कारणले त होइन। त्यो भन्सार वृद्धिलाई हामीले रोक्नु छ। त्यस्तै गरेर हामीले जुन यो ओजिएल भन्छौँ, हाम्रो यो कोटाको विरोध गरिरहेको छौँ सबै साथीभाइहरूले। र कोटा के हो र? कोटा भनेको त कस्तो भने यो सेन्डिकेट प्रथै हो यो एक किसिमले, र यसलाई रोक्नुपर्छ र ओजिएलमा जानुपर्छ। तर ओजिएल भनेको के हो भने छाडा हुनु भएन, पहिला जस्तो हुनु भएन, यसलाई चाहिँ सिस्टमाइज ढङ्गले महासङ्घसँग सरोकार राख्ने गरी, महासङ्घलाई ती सम्पूर्ण कुराको जानकारी हुने गरी एउटा चाहिँ अर्कै खालको एउटा मापदण्ड तयार गरेर अनि ओजिएल मार्फत सुन ल्याएर देशका दूरदराजका साथीभाइहरूलाई पुर्याउनुपर्छ भन्ने हाम्रो चाहिँ साझा अवधारणा तिनटै महासङ्घको बनेको छ। सरकारसँग लबी गर्छु, एउटा कुरो त्यो। अर्को कुरो हाम्रो अब नीति निर्माणको कुराहरू भइरहेका छन्। हामीले निर्देशिका भनेर हामी आज 12 वर्षदेखि कराइरहेका छौँ। राज्यलाई हामीले यस्ता कुराहरू धेरै पटक चाहिँ दिएका छौँ र त्यो पनि लागू नभइरहेको अवस्था छ। र त्यसलाई पनि अलिकति यो निर्देशिका भन्दा पनि अब एनै बनाउनु पर्ने हो कि अथवा हाउसबाट पास गरेर ऐन बनाएर त्यो ऐन मार्फत चाहिँ अनि कार्यविधि तयार गरेर अगाडि बढ्ने हो कि भन्ने कुरामा पनि हामी हाम्रो महासङ्घहरू लागिरहेछन् र यसले गर्दा भविष्यमा आशावादी हौँ। अब हाम्रा यो कार्यकालमा हामी यी कुराहरू चाहिँ पुरा गर्न सकौँ भन्ने हाम्रो चाहिँ मुख्य योजना छ र त्यही योजनामा रहेर हामीले धुलिखेलमा 3 वर्षदेखि 5 वर्षसम्म गर्ने कुराको चाहिँ हामीले कार्यशाला गोष्ठी पनि सम्पन्न गरेका छौँ र त्यही कार्यशाला गोष्ठीबाट आएका जुन ऊ छन्, मार्गनिर्देशक छन्, निर्देशनहरू छन्, ती मार्गनिर्देशनहरूमा बसेर हामीले यो कुरालाई बिस्तारै बिस्तारै हामी पुरा गर्दै।
कालीगढहरूले नै तपाईँको अहिले जुन ज्याला जति पुगेन भनेको अवस्था छ। नेपाली कालीगढहरू बाँच्नुपर्छ कि पर्दैन? उहाँहरूले पाएको पारिश्रमिक उचित पाउनुपर्छ कि पर्दैन? साँच्चीकै एमआरपी नेपालले दिन सक्छ, नेपाल सरकारले दिन सक्छ? हामीलाई जस्तो 20% लान सक्छ? जस्तो आजको भनौँ 1,40,000को सुनको मूल्य पुग्दा पुग्दै हाम्रो चाहिँ ज्याला पनि लगभग 21-22 हजार चाहिँ उपभोक्ताले हामीलाई दिन सक्छन् त? त्यो वातावरणमा पनि बुझिदिनु अनिवार्य छ। र बोल्न पाएँ भन्दैमा एउटा नियम छैन नेपालमा, सुन चाँदीको ऐन छैन भन्दैमा तमाम 22,000 व्यवसायीलाई चाहिँ अन्यलमा पार्ने भ्रामक कुराहरूले चाहिँ यो जुन सुन चाँदी व्यवसाय नै खलबलाउनु चाहिँ मलाई मिल्दैन जस्तो लाग्छ। म अध्यक्षको नाताले बोल्दैछु। हामीलाई आज गुनासो आइरहेको अवस्था छ। तमाम व्यवसायीहरूले, तमाम कालीगढहरूले हामी अब के गर्ने त, विदेशको मरुभूमिमा जाने अथवा आफ्नै खोरिया खन्न गाउँ बस्तीमा जाने भन्ने परिस्थिति आइसकेको छ। अब यसमा तपाईँको के छ भने कम्पिटिसनमा जाने रे, कस्तो कम्पिटिसनमा जाने रे? उहाँले ज्याला जतिमा छुट दिनुहुन्छ भने हामीले अब सुनमा छुट दिने त हामीले सुन कसरी पाउने? अहिले हामीले पर्याप्त सुन नपाएको अवस्थामा उहाँले छुट दिने कुरा गर्नुभएको छ। साँच्चीकै उहाँले ल्याएका कुरा अथवा कुनै साथीहरूले ल्याएर जुन बिक्री वितरण गर्ने कुराहरूमा कसरी यो भइरहेछ त? सरकारले हेर्नुपर्ने, अनुगमन गर्नुपर्ने कुराहरू पनि छ। जस्तो 7% भन्दा माथि भनिएको छ, कुन चिजमा दिएको छ त? मौलिक गहना त्यहाँ चाहिँ मिश्रित छ कि छैन? मिश्रित जुन नेपाली गहनामा उहाँले छुट दिनुभएको कि विदेशबाट साँच्चीकै निर्यात गरेर ल्याएका गुणस्तर कस्तो छ त्यसमा पनि हामीले चाहिँ अनुगमन हुनुपर्छ। र आज जसलाई जे मन लाग्छ नियम कानुन छैन भन्दैमा नेपाल अधिराज्यका भरिको व्यवसायलाई नै अन्यलतामा जुन ल्याइएको छ त्यसले चाहिँ कालीगढको र हाम्रो व्यवसायको चाहिँ उहाँप्रति आपत्ति पनि छ। जस्तो आगामी दिनमा हामीले महासङ्घभन्दा माथि हामी आफै निर्णय गर्दैनौँ। हामीले सम्पूर्ण सुझावहरू आफ्नो सङ्घको तर्फबाट सक्ने, आफूले हाम्रो सङ्घलाई चाहिने जुन व्यवसायीका लागि, कालीगढका लागि जुन समस्याहरू हामीले महासङ्घमा बुझाउने गरेका छौँ अनि महासङ्घले त्यसमा उहाँले कार्यान्वयन गर्ने गर्नुभएको छ। आजसम्म चाहिँ उपलब्धिमूलक चाहिँ कम भएको छ, तर आगामी दिनमा हुने चाहिँ आशा देखिन्छ। चाँडै नै यो नीति निर्देशिका जुन कच्चा पदार्थ विभिन्न कुराहरूलाई उहाँले समेटेर समस्या समाधानतिर उहाँहरूले लाग्नुहुन्छ भन्ने आशा पनि छ। यो भयो भने जुन एउटा राज्यले हामीलाई नीति निर्देशिका दिएर त्यो सिस्टममा हिँड्ने बाटो देखाइदियो भने अथवा कच्चा पदार्थ पर्याप्त रूपले व्यवसायको हातमा पुग्ने वातावरण मिलाइदियो भने आज कस्तो छ त भन्दाखेरि ठुलो टुक्रा भनिन्छ, 1 किलो आधा किलो, त्यो सबैको हातको पहुँच छैन। कोही चाहिँ कालीगढ अथवा व्यवसायको हात भनेको उहाँको क्षमता भनेको 1-2 तोला यानि कि 10-20 ग्रामले उहाँले व्यवसाय गरिरहनु भएको छ। त्यस्तो टुक्राहरू अहिलेसम्म नेपालमा आउने वातावरण भएको छैन। जबसम्म यो जुन आयातित जुन सुन छ यो चाहिँ पर्याप्त मात्रामा आउँदैन तबसम्म चाहिँ यो कुराहरू समाधान हुने पक्षमा चाहिँ छैन। र आगामी दिनमा चाहिँ सायद यो समग्र सबै समस्याहरू महासङ्घले नै समस्या समाधान गर्छ भन्ने मलाई लागेको छ। र हामी सङ्घहरूले चाहिँ विभिन्न क्षेत्रबाट विभिन्न के हो त आजका विषय समस्या, व्यावसायिक समस्या के के हो त भन्दाखेरि सबैलाई समेटेर हामी अगाडि बढिरहेका छौँ। हामी आशा गर्छौँ।
पहिलो कुरो यो अवस्था, यो अफ सिजनको बेलामा इलिगल अवैधानिक सुन लगभग हामीले सुनेअनुसार 5-7 हजार कममा पाइन्छ भन्ने सुनिएको छ। अब यो बेला उहाँलाई यो त सायद फाइदै होला होइन। अब त्यो 5-7 हजार कममा ल्याइसकेपछि त अनि कि 5-7 हजार कममा ल्याइसकेपछि उहाँले स्वाभाविक रूपले 7% बेच्न सक्नुहुन्छ, तर उहाँ कतिको लिगली पाटोमा हुनुहुन्छ है, कतिको इलिगल पाटोमा हुनुहुन्छ, अथवा उहाँले के अरे उहाँको क्वालिटीमा कम्प्रोमाइज नहोला, तर उहाँले कि त कालीगढलाई लात मारेर कालीगढलाई चाहिँ अब दबाएर ज्याला जति कमभन्दा कम दिएर चाहिँ यो बजारमा यसरी चाहिँ फन्डा फिट्नु भएको छ होइन। होइन भने कि त उहाँले 2 नम्बर सुनै प्रयोग गर्नुभएको छ, होइन भने यो लिगल रूपमा आएको सुन चाहिँ यसरी बेच्न सक्ने अवस्था हुँदैन। किनभने व्यापार व्यवसायीको पनि एउटा आफ्नो मर्यादा छ, एउटा आफ्नो चाहिँ त्यहाँभित्र आचार संहिता छ। यो आचार संहिता बाहेक उहाँ जानुभएको छ र यसले सिङ्गो नेपाली के अरे गरगहना, नेपाली मौलिक गरगहनालाई पूर्ण रूपले असर गर्ने गरी चाहिँ उहाँले यसरी जुन तरिकाले अराजक शैलीमा आउनुभएको छ, यो गलत पाटो हो। यो सधैँ दिन टिक्न चाहिँ गाह्रो हुन्छ यसरी, होइन? यो चाहिँ उहाँले बुझ्नु पनि पर्ने हुन्छ। कालीगढीलाई चाहिँ एउटा भर्याङ बनाएको छन्। अब कालीगढीहरू यसरी बस्नुहुन्न, जाग्नुपर्छ। उहाँले महासङ्घको सदस्यता लिनुपर्छ। महासङ्घको सदस्य लिएर मात्रै हुँदैन, आफ्नो अधिकार र हक खोज्ने ठाउँ महासङ्घमा जानुपर्छ, तुरुन्त पुग्नुपर्छ। यो भर्याङ मात्रै बनाएर बस्नु हुँदैन र सङ्घ महासङ्घहरू छन्, यस माध्यममा जान सकिन्छ। यो अन्य माध्यमबाट चाहिँ नरोज्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
सुनचाँदी क्षेत्रसँग सम्बन्धित विज्ञापन, समाचार, कार्यक्रम आदि भएमा सम्पर्क गर्नुहोस्। 49 न्युज, मोबाइल नम्बर 9806145666।